नमस्कार, वाइड पोखरा अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णमा म दिनेशको तर्फबाट नमस्कार भन्न चाहन्छु। हिजो अस्तिको चाहिँ आज पनि मैले यस्तै र हिजो अस्तिको जस्तै रमाइलो कार्यक्रम लिएर आएको छु। आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरि गायक ईशवर खड्का बिशाल, साथमा उहाँ मोडलिङ पनि गर्नुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। ईश्वरजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर सर, नमस्कार, स्वागत छ। पोखरा अनलाइनलाई हेरेर आउनुहुने सम्पूर्ण महानुभावहरूलाई म ईशवर खड्का विशालको तर्फदेखि फेरि दर्शन नमस्ते गर्न चाहन्छु।
आराम हुनुहुन्छ विशालजी?
सर एकदम ठिकै छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
सर आजभोलि त्यस्तै यही गीत सङ्गीतकै लाइनहरू लिएर हिँडेको छ, तिजको रमझमहरू आउँदैछन् के अरे, बर्खामा यस्तै त हो नि सर।
हजुर, अहिले तिजको माहौल आइरहेको छ होइन, तिजको गीत निकाल्नु भएको छ कि छैन अहिले?
हजुर सर, अहिले तिज त्यस्तै त्यस्तै भयो सर, निकाल्न सकिएन।
ए हजुर,
अहिले बिजी व्यस्त बाहिर भनौँ न, एकदम बढी उसले गर्दाखेरि पनि तिजको गीतहरू खासै चान्स दिन पाइएन।
हजुर, ए हजुर,
फेरि आगामीमा अर्को सालतिर फेरि एउटा सोचौँला। अहिले गीतहरू त ठ्याक्कै पुरेकै गर्ने समय पनि भएन, त्यस्तै त्यस्तै भयो।
हजुर, ए हजुर।
हजुर
हामी अब तपाईँको जन्मतिर जान्छौँ होइन। वाइड पोखरा अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई हाम्रो ईश्वरजीको घर थाहा नहोला कतिलाई होइन, मलाई त थाहा छ होइन, अरूलाई थाहा नहोला भनौँ।
हजुर हजुर
भनिदिनुहोस् न हाम्रो ईश्वरजी, तपाईँको घर कता पर्यो?
सर, मेरो घर चाहिँ बागलुङ जिल्ला तिताङ 2 मोरबिर ढुङ्गेपाली।
हजुर, ए हजुर, हजुर,
मेरो एउटा गाउँलाई चाहिँ अब टोललाई चाहिँ होइन मोरबिर भन्छ भने गाविस तिताङ भयो बागलुङ जिल्ला, र त्यसलाई चाहिँ ढुङ्गेपाली भनेर मेरो घरलाई चिनिन्छ।
हजुर, ए हजुर, हजुर,
जसमा मैले यही मेरो यथार्थ बारेमा मैले एउटा गीत पनि बनाएको छु, आइसकेको छ बजारमा, मेरो आफ्नै लय शब्दमा छ, मेरो आफ्नै एल्बम कृष्ण खड्का र जुनुस थापाको स्वरमा रहेको छ।
हजुर, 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 हजुर,
बागलुङ जिल्लाको तिताङ मोरबिर सानो तिम्रै हो नगरे है पिर, आफ्नै गीतमा।
ए हजुर। अहिले तपाईँ पोखरा बसिराख्नु भएको छ होइन, पोखरा बसेको कति भयो?
हजुर सर, हजुर सर, एकदम पोखरा बसेको सर योभन्दा पहिला यानि कि म बस्नलाई 5-6 वर्ष पोखरा बसेँ, बिचमा फेरि विदेश गएर 4-5 वर्षपछि फेरि अहिले आएर चाहिँ यहाँ बसेको सायद 1.5 वर्ष भयो सर।
हजुर, हजुर, ए समय थुप्रै भइसक्यो रहेछ होइन।
हजुर हजुर,
गीत सङ्गीतलाई मात्रै अँगाल्नु भएको छ कि साइड जब पनि केही गर्नुहुन्छ?
साइड जबहरू पनि छ सर। अब फ्यामिली भएको मान्छे अब गीत सङ्गीतले मात्र त के नै हुन्थ्यो र, आजकल त्यही त हो नि सर, अब गीत सङ्गीतले पनि केही गर्न दिँदैन के अरे, कमाइ खासै छैन, हल्का अब नामहरू मात्र हो यसमा पनि।
ए हजुर, ए हजुर, हजुर, हजुर,
भन्नेले त भन्छन् नि कलाकार होस् ठुलो सानो भन्छन् कि, तर यसमा खासै मैले त्यस्तो प्रगति चाहिँ देखेको छैन सर, एउटा नामको लागि मात्र।
हजुर, हजुर।
जबहरू पनि छ सर बाहिर।
अब यो गीत सङ्गीत मात्रै भनेर पनि मान्छेको अब जीविकोपार्जनको लागि गाह्रो नै पर्छ। परिवार भएको मान्छे अझै अरू जिम्मेवारी पनि हुन्छ, छोराछोरीको लागि, आफ्नो परिवारको लागि धेरै जिम्मेवारी हुन्छ। तपाईँ अहिले पोखरामा बसिराख्नु भएको छ, पोखरा बसेको 5-6 वर्ष भइसक्यो भन्नुभएको छ। पोखराबाटै गीत सङ्गीतलाई निरन्तरता दिनुभएको छ कि काठमाडौँबाट पनि जाने गर्नुभएको छ, गीतलाई निरन्तरता दिने गर्नुभएको छ?
हजुर, मेरो खास कस्तो भने सर, अब खासै मैले आफ्नो भोकल दिएको त छैन, मेरो आफ्नो स्वरमा खासै धेरै गीतहरू छैनन् होइन, एक दुईवटा मात्र हो।
हजुर, हजुर,
र मेरो धेरै जस्तो लय र शब्दहरू गइरहेका छन्। गर्न मैले काठमाडौँबाट पनि गरेँ, तपाईँको साथीभाइ डिजिटल मारवानीहरूमा होइन, धेरै धेरै कम्पनीबाट गीतहरू गरेँ।
हजुर,
तर अहिले मेरो भनेको पोखरामा छु, अब टाढा जानुभन्दा नजिकैबाट भनेर पोखरैबाट गरिरहेको छु।
हजुर,
अहिले आचार्य डिजिटलबाट गरिरहेको छु धेरै गीतहरू।
ए हजुर।
सर
अहिलेसम्म हजुरको यो जुन सिर्जनामा बनेका गीतहरू कतिवटा छन्?
हजुर, त्यस्तै सर, अब कति छन् भन्दाखेरि 12-15 त पुगिसकेका छन् सर।
हजुर,
हेर्नुहोस्, शब्द मात्र जोड्ने भने त तपाईँको 20-25 पुग्यो होलान्, लय शब्दमा छन्।
ए हजुर, हजुर,
अनि एउटा मात्र मेरो स्वरमा चाहिँ एउटा मात्र छ, खासै त्यसरी ऊ हिँडेको चाहिँ छैन खासै।
ए हजुर,
अब कोही साथीले भन्दैमा गराइन्छु, मलाई यस्तो पैसा सैसामा यस्तो चाहिँ छैन अहिले।
ए हजुर, हजुर, हजुर,
जस गीत सङ्गीत चाहिँ सानैबाट गीत सङ्गीतमा लागेको हुनाले चाहिँ तपाईँको लय शब्दहरू गरिरहेको छु धेरै।
हजुर। एउटा प्रश्न सोध्न चाहेँ होइन, गीत सङ्गीत त तपाईँले धेरै गर्नुभएको रहेछ होइन, जे तपाईँको नाम सुनिएको पनि हो, तर चर्चामा आउन सकेन किन?
हजुर हजुर, चर्चामा यस्तो भयो सर, अब गीत सङ्गीतमा भन्दा कस्तो हुन्छ भने मैले लगभग 4-5वटा एल्बमहरू चाहिँ म बाहिर बसेर आफ्नो लय शब्द गरेर बजारमा ल्याएँ होइन।
हजुर, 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 हजुर,
त्यसमा चाहिँ के भयो भने जुन एउटा कलाकार हुन्छ, गाउने कलाकार, जसले आफूले 2-4 हजार दिएर गीत गाइदिनुहोस् भनेर दिएको हुन्छ, उसले चाहिँ भोलि बजारमा जान्छ, कुनै प्रोग्राममा गयो भने गीत गाइदियो, गीत त हिटहरू छ नि धेरैहरू।
हजुर, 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 हजुर,
अब मेरो जहाँसम्म लाग्छ मेरो गीतहरू नराम्रा छैनन्, म आफै ऊ पनि गर्छु। अनि तपाईँको जहाँ पनि जान्छ प्रोग्राममा गीत गायो, कसको लगानी छ, कसको लय शब्द छ, यो नभनिदिने के कलाकारहरूले।
हजुर, हजुर, हजुर,
यसमा चाहिँ मलाई एकदम चित्त दुख्ने कुरो यसमा। र अब जुनले गीत गाए त्यसले चाहिँ मेरो गीत भन्दै हिँडिदियो भने लय शब्द बनाउने ब्याकग्राउन्डबाट गर्ने मान्छेको नाम कसरी आउँछ भन्नुहोस् त।
एकदमै, एकदमै, हजुर, हजुर,
र यसमा चाहिँ धेरै खुट्टा तान्ने देखिएको छ कि सर।
हजुर,
अब खुट्टा तान्ने देखेको हुनाले पनि त्यस्तै छ सर, खासै चर्चामा आउन सकिएन। यदि मेरो स्वरै आफ्नो स्वरले मैले दिन्थेँ भने सायद यतिखेर यो अवस्थामा हुन्थेन होला ईशवर खड्का बिशाल जसमा देख्नु भएको छ।
हजुर, हजुर,
त्यही हुनाले मैले अलिअलि मोडलिङहरू गर्न थालेको छु।
हजुर।
अबको दिनहरूमा चाहिँ जहाँसम्म लाग्छ म आफ्नै सोमा आफै मात्र गर्ने कि गीत।
ए हजुर। तपाईँले यो खुट्टा तान्ने प्रविधिको विषयमा के भन्नुहुन्छ?
खुट्टा तान्ने प्रवृत्तिको विषयमा म के भन्न चाहन्छु भने सर, कसैले केही गरेर खान्छ भने होइन, कसैले केही गरेर खान्छ भने, कोही माथि जाँदैछ भने त्यसलाई ताली दिनु पऱ्यो कि, ताली दिएर त्यसलाई अघि धकेलिदिनु पऱ्यो पछिबाट पनि जसले पनि होइन।
हजुर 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 हजुर
हरेक गीतहरूलाई कमेन्ट गरेर हुन्छ, सेयर गरेर हुन्छ, लाइक कमेन्ट गरेर हुन्छ, कसरी हुन्छ त्यसलाई अगाडि बढाइदिनु पऱ्यो कि।
एकदमै एकदमै। हजुर
कसैले पनि तल मात्र झार्न भएन, अर्काको प्रगतिलाई कहिले पनि कुबलो चिताउनेहरूको नाष्ट होस् कि।
हजुर हजुर। तपाईँले आफ्नो मोडलिङ पनि गर्नुभएको छ, तपाईँ आफ्नै गीतमा मोडलिङ गर्नुभएको छ हो?
हजुर सर, होइन, एउटा गीतमा चाहिँ मेरो आफ्नै साथीहरूको लगानी भएर जबरजस्तीमा मैले गरेको थिएँ र एउटा गीतमा चाहिँ मैले आफै शब्द लेखेर आफै मोडलिङ गरेको छु, आफै गाएको पनि छु एउटा गीत।
ए हजुर। ए ए हजुर
हजुर, त्यसमा चाहिँ लगानी अरू कोही साथीहरूको छ, त्यसमा चाहिँ मैले आफै उनी गरेको छु।
हजुर हजुर।
त्यसमा चाहिँ I love you I love you भन्ने छ।
ए हजुर।
अनि मोडलिङमा गरेको छु, दुई चारवटा साथीहरूकोमा त्यसै पनि गरिदिएको छु बिचबिचमा, खासै त्यस्तो फुलहरू भनेको दुई चारवटा मात्र छ।
ए हजुर। ए अनि यो गीत सङ्गीत त अब बजारमा आइरहेका छन्, सबैका गीत बजारमा आएका, तपाईँका नि थुप्रै गीत सङ्गीत बजारमा आएका छन् होइन?
अच्छा
अहिले यो गीत सङ्गीतमा छाडापन आइरहेको छ होइन?
हजुर,
तपाईँको गीतहरू कस्ता छन्?
मेरो गीतहरू अहिलेसम्म सर यस्ता छन् कि एकदम माया प्रीतिमा डुबेर एकदम धोका खाने होइन सर।
हजुर
अनि कुनै एउटा आमा एल्बम छ, राजन कार्की दाईको 2 छ भने मेरो 1 छ होइन, आमा 1, त्यसमा पनि छ।
हजुर हजुर
जस्तै शब्दहरू मैले लेखेँ, नामहरू अरूकै छ त्यसमा, तर त्यसमा कुनै एउटा आमाको बारेमा छ, कुनै झुन्डाएर मार जस्ता हरेक गीतहरू छन् नै छन् त, कुनै आफ्नो गाउँ बेसीका लेखेका छन्, तर गलत भनेको अहिलेसम्म छैन र यस्ता गलत गीतहरू बजारमा नआउनु पर्ने कि, किनकि यो गीतहरू भनेको गाउँमा तपाईँको सहर बजारमा भन्दा बढी यो गीतलाई चाहिँ हामीले गाउँमा सुनिन्छ, विदेशमा सुनिन्छ, त्यही हुनाले विदेशी गीतहरू बनाऊ।
हजुर हजुर हजुर। ए हजुर एकदम। हजुर हजुर हजुर।
मेरो अहिलेसम्मको जति पनि एल्बम छन् कुनै पनि एउटा गलत छैन सर।
हुन्छ, तपाईँको आवाजमा हामी एउटा गीत सुन्छौँ।
त्यही मेरो आफ्नै लय शब्दमा रहेको एउटा झुन्डाएर मार भन्ने छ सर होइन, तपाईँलाई म भनिहालेँ, म त्यो गीत एकचोटि सुनाउन चाहन्छु नि है सर।
हजुर। हस् हुन्छ।
आफ्नै लय शब्दमा छ, स्वर चाहिँ अरूको छ, त्यस्तै छ सर, म सुनाउन चाहन्छु है।
ए हजुर। ए हुन्छ हुन्छ हुन्छ।
जुनी बित्यो सम्झेर रुनाले, बिस पिउँदा नि बाँचेको हुनाले, एउटा सानो गुण लाएर छाड, हम फाल्याथे घाइते भए बिस पिउँदा नि मरिन, तिम्रै हातले सानो झुन्डाएर मार, हम फाल्याथे घाइते भए बिस पिउँदा नि मरिन, तिम्रै हातले सानो झुन्डाएर मार। यो गीत चाहिँ सर बजारमा आयो लगभग 3-4 महिना जति भयो अहिले भर्खरै।
हजुर। ए हजुर।
जुनु थापा र तेजेन्द्र नेपालीको स्वरमा रहेको छ, मेरो आफ्नै लय शब्दमा झुन्डाएर मार।
हजुर। ए हजुर।
यो चाहिँ माया प्रीतिमा डुबेर धोका खाएर हिँड्नेहरूको लागि चाहिँ विशेष हो।
हजुर। ए यो गीतले चाहिँ माया प्रेममा होइन, अब माया प्रेममा कस्तो हुन्छ होइन भन्ने कुरा जनाएको छ यो गीतले होइन?
हजुर हजुर,
अहिले चाहिँ हालसालै कुनै गीतको तयारीमा हुनुहुन्छ हुनुहुन्न?
हालचालै सर अहिले तिजको त्यस्तै भयो।
हजुर
अब यो सिजनमा अब ठ्याक्कै गीत निकाल्ने भने अब धेरै जस्तो तिजको बजारमा आइरहेछन् भने खासै यसमा अरू गीत निकाल्न मिल्दैन।
हजुर
एउटा दसैँको र तिहारको लागि चाहिँ सोचिरहेको छु सर, गीतहरू रेडी नै छन्, अब त्यसको लागि पनि म स्थान दिनेछु जहाँसम्म लाग्छ।
हजुर हजुर। ए हजुर।
हजुर सर।
अहिले तपाईँ पोखरामा हुनुहुन्छ, कुरालाई अलिकति मोडेँ।
हजुर।
तपाईँको फ्यामिली ब्याकग्राउन्डमा जो परिवारमा हुनुहुन्छ, तपाईँको पारिवारिक कुरा गर्न चाहेँ मैले। जुन तपाईँको अहिले परिवार कहाँ हुनुहुन्छ? पोखरामै हुनुहुन्छ?
मेरो बुवा मम्मीहरू चाहिँ अहिले गाउँमै हुनुहुन्छ।
हजुर।
अहिले चाहिँ वाइफ र बाबु चाहिँ यतै छ।
ए हजुर।
अनि अहिलेसम्म खासै प्रोसेस छैन।
ए हजुर।
वाइफको चाहिँ जापानतिर जाने प्रोसेस हो, मेरो पनि त्यस्तै हो, मेरो भाग्यले दिएन, फेरि ट्राई गर्दैछु।
हजुर।
बाबुले चाहिँ यतै पढ्दैछ, छोरा छ 3 वर्षको, ऊ पनि स्याङ्जाको पऱ्यो, टाढैबाट बिहे गरियो सर हेर्नुहोस्।
ए हजुर। ए हजुर हजुर।
हजुर, तपाईँको नि स्याङ्जा पऱ्यो कि अरे?
हजुर, मेरो पनि स्याङ्जा नि।
हजुर, त्यतैबाट बिहे गरियो। जस अहिले 5-6 वर्ष भयो बिहे गरेको पनि, बाबु छ 3 वर्षको छोरा छ।
ए ए हजुर। ए बिहा गरिसक्नु भएको रहेछ होइन?
हजुर,
खुल्छ भनिदिनुहोस्, गर्लफ्रेन्ड छ कि छैन?
छैन सर, अहिलेसम्म त्यस्तो छैन।
के श्रीमती थाहा पाउनुहुन्छ भनेर कुरा नखोल्नु भयो?
होइन सर, अब हाँस्ने बोल्ने त धेरै नै हुन्छ नि के अरे, किनभने अब गर्लफ्रेन्ड बनाएर पनि फाइदा के नै छ र होइन।
हजुर हजुर। ए हजुर हजुर।
जति अब बुढी पनि पहिला गर्लफ्रेन्ड नै त हो नि बिहेभन्दा पहिला त।
ए हजुर हजुर हजुर।
रमाइलो प्रश्न गर्नुभयो, खुसी लाग्यो सर।
होइन, हाम्रो दर्शकहरूलाई अलिकति रमाइलो गरौँ कि भनेर, किन भन्दा कुराकानी सुनिराख्दा पनि बोरिङ हुन्छ कि भनेर तपाईँहरूलाई रमाइलो गर्नको लागि यो प्रश्न गरेको, अन्यथा नलिनु होला। यस्ता प्रश्नहरू रमाइलोको लागि गरिन्छ। यो मिडियाबाट यस्ता नराम्रा कुराहरूको प्रसारण हामी कहिले पनि गर्दैनौँ। विशालजी, आज हामी यो पोखराको शहीद पार्कमा छौँ, जुन हामी राष्ट्र ब्याङ्कको नजिकै छ।
हजुर सर, हजुर
यो पोखरामा अलिकति चलेको पार्क पनि हो।
हजुर
तपाईँलाई मैले यहाँ भेटेँ, पार्कमा भेटेर अचानक कुराकानी भयो, खुसी लागेको छ मलाई होइन।
हजुर सर, हजुर हजुर
यो गीत सङ्गीतमा धेरै विकृतिहरू आएको छ नि, यसलाई के भन्नुहोस् तपाईँ?
हजुर। मैले यसलाई भन्छु कि सर, गीत सङ्गीतहरू भनेको हामी हेर्नुहोस्, हामी जन्मिँदा दिनदेखिबाट हामीले यो गीतहरू होइन, हामीले बुझ्नेदेखि नै हामीले गीतहरू सुन्दैछौँ, गुनगुनाएका छौँ, गाउँघरमा धेरै चलेका छौँ।
हजुर हजुर
गीत यस्तो बनोस् कि कसैको मनमा छोओस् कि कुनै एउटा नाङ्गो कपडा लाएर नाचेर होइन, यस्तो आउटमा चाहिँ त्यस्तो गीत नगरोस्।
हजुर। एकदमै हजुर
हो गरिने पप पनि छ नि त, त्यस्तो हिसाबको पपहरू छ।
हजुर
इङ्ग्लिस गीत बनाऊ, हिन्दी गीत बनाऊ, आफ्नो उमा गर, तर जुन दोहोरी गीतलाई फोहोरी नगरौँ कि।
हजुर
मेरो सिद्धान्त चाहिँ यही छ। अहिलेसम्म मैले गरेको पनि छैन र मभन्दा ठुला एकदम कलाकारहरू हुनुहुन्छ, मभन्दा धेरै हुनुहुन्छ नि त, पशुपति शर्मा, पुष्कल शर्मा होइन, धेरै सरहरू हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूलाई पनि म के भन्छु भने, सम्पूर्ण कलाकारलाई म के भन्छु भने, दाजुभाइ तथा दिदीबहिनीहरूलाई कहिले पनि गीत गर्नुहोस्, मिठा गर्नुहोस्, राम्रो गर्नुहोस् होइन, कि तपाईँहरूबाट पनि हामीले सिकेर हामीलाई अझै राम्रा गीतहरू आउन् र हामीभन्दा तल आउने भाइ बहिनीहरू जस्तै कलाकारहरू हुनुहुन्छ, उहाँलाई पनि पुराना कलाकारहरू राजु परियारहरू होइन, यस्तै यस्तै पहिलाका जस्तै भीम कुमारी दुरा, उहाँहरूका गीतहरूलाई हेरेर सुनेर त्यही हिसाबको गीत बनाउनुहोस् होइन सर।
हजुर एकदमै। हजुर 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 एकदम एकदमै। हजुर
म त्यही नै भन्न चाहन्छु, यो दोहोरी गीतलाई फोहोरी नगरौँ भन्न चाहन्छु।
हजुर। अब आउने यो भावी जुन लोकसङ्गीतमा अहिले आउँदै हुनुहुन्छ जुन, र आउने पिँढीहरूको लागि तपाईँ के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई यही भन्छु कि लोकदोहोरी गीतबाट कुनै फाइदा छैन होइन सर।
हजुर
यसमा तपाईँले जति अब हो, अब एउटा राम्रो कलाकार छ, राम्रो भोइस छ भने हो एउटैको गीतहरू गाएर, जस्तै विष्णु माझीहरू जस्तै होइन, कुनै एल्बम गाएर 5,000 10,000 कमाउँदै गएर उसको जिन्दगी चल्ल होइन भने यसमा खासै लगानी गरेर गीतमा मैले फाइदा छैन, किनभने मैले आफै लगानी गरेको पनि छु, म अरूको लगानीमा हिँडेको पनि छु होइन सर।
एकदमै। हजुर हजुर एकदमै। ए हजुर हजुर
म यही भन्छु कि आउने दिनहरूमा आउने कलाकारहरूले यो मात्र सोचुन् कि एउटा गीत गरोस्, अति मिठो गरोस् कि फुल्यो बामरी जस्तै होइन सर।
हजुर एकदमै। हजुर हजुर
यस्तो बजारमा आउने एकदम कुमारपुनका गीतहरू जस्तै एकदम हिट गीतहरू मात्र बजारमा आओस् कि 5 वर्षमा एउटा गीत आओस्, तर हिट र राम्रो आओस् कि कसैले हेर्दा सुन्दाखेरि नै एकदम राम्रो लागोस्, म त्यही भन्छु सर।
एकदमै एकदमै। हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। वाइड पोखरा अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सर, अनलाइन पोखरा टेलिभिजनलाई हेरेर बस्नुहुने सम्पूर्णलाई म के भन्न चाहन्छु भने सधैँभरि यस टेलिभिजनलाई माया गरिदिनु होला, हेर्दै जानुहोला र यस्तै सम्पूर्ण कलाकारकै भनौँ न रमाइलो छ नि त सर होइन, हेर्दा पनि एकदम रमाइलो हुन्छ, राम्रो राम्रो कलाकारहरू भेटिन्छन्, को कहाँ के भनेर।
हजुर हजुर
अब यहाँ कतिपय के हुन्छ भने सर, अब राम्रो कलाकार छ, उसको गीत त सुनेको छ मान्छेले यस्तरी फेसबुक देख्न त धेरैले पाउँदैन नि त, हो कि भन्नुहोस् त।
हजुर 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 एकदम एकदमै हो एकदमै।
त्यही हुनाले यस च्यानललाई हेर्दै गर्नुहोला, माया गरिदिनु होला र लोकदोहोरी गीतहरूलाई, गीत सङ्गीतलाई चाहिँ धेरै माया गर्नुहोला, म यही नै भन्न चाहन्छु सर।
हुन्छ, हामीलाई तपाईँ व्यस्त हुँदा हुँदै पनि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you sir.
फेरि पनि नमस्कार। हाम्रो वाइड पोखरा अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णमा पुनः पनि म दिनेशको तर्फबाट नमस्कार भन्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णमा हाम्रो टेलिभिजनलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक अनि कमेन्ट जरुर गर्नुहोला, किनभने हामीले हालेका कुनै पनि भिडियोहरू नराम्रा पनि हुन सक्छन्, हामीलाई राम्रो लागेको हुनसक्छ, तपाईँहरूलाई नराम्रो लागेको हुनसक्छ। यसको लागि तपाईँले कमेन्ट गर्नुहोला, हामी सुधार्ने प्रयास गर्नेछौँ। धन्यवाद।
तपाईँ वाइड पोखराको युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।